यहाँ छ, एउटा भयो अनि एउटा। ल मैले चाहिँ तरुल चाहिँ दुई टुक्रा तिन टुक्रा मात्रै निकाल्न सकेँ होइन। हाम्रो गाउँको नजर चाहिँ यस्तो छ है, यो भयो डाँडा। ल अब चाहिँ म इस्कुस तरुल खन्न जाँदैछु। हिजो बेलुका म 5 बजी चाहिँ ट्याक्सीबाट आइपुगेँ होइन यहाँ घरमा। अनि सङ्क्रान्ति मनाउनु भनेर चाहिँ म यहाँ घर आएको छु। अब चाहिँ म तरुल खन्न जाँदैछु। यता घुरेनमा छ मेरो इस्कुसको झ्याल, अनि इस्कुसको तरुल चाहिँ खन्नको लागि म अब खाजासाजा खाएर रेडी भइसकेँ। अब तरुल खनौँ है त। ल म चाहिँ अब यहाँ घुरेनमा पनि आइसकेको छु, इस्कुस झ्यालमा आइसकेको छु। अनि अब चाहिँ खन्न सुरु गर्नुपर्ने छ है। अनि अब यहाँनिर केटाकेटीहरू पनि बसिरहेका छन्। यता पल्पसा खोइ छोड त। यो भयो हाम्रो इस्कुसको जरा है। ल अब चाहिँ एकदम जोसका साथ चाहिँ म रेडी भइसकेको छु। हेरौँ कति निस्किन्छ है त। पर्छ होइन त आयन? देखिँदैछ?
अँ, देखिँदैछ।
ल हो,
करेको मात्रै देखिँदैछ।
सबै देखाउने, खुट्टातिर देखाउने,
खुट्टा पनि देखिँदैछ।
माथितिर देखाउने, त्यहाँ मात्रै खिच्ने ल।
ला।
ल यस, यो चाहिँ निङ्गुरोको जरा हो। हामी चाहिँ घुरेनमै पाउँछ निङ्गुरो चाहिँ, जति यतातिर पनि छ थुप्रो है। हामी खानेवाला छैन, तर यता साइडतिरको खासै खाइँदैन, त्यही भएर ठुल्ठुलो बोट भइरहेछ। निङ्गुरोको पनि खेती। ल यो भयो हाम्रो तरुल खाल्डो। ल फर्स्ट तरुल। ल यस्तो सानो पुच्छर जस्तो निस्केछ। यस यहाँ छ, एउटा भयो अनि एउटा मैले घोच्दै पनि दिएँ यहाँनिर पक्कासँग। अनि यहाँ छ एउटा, यो पनि निकालौँ। ल यहाँ छ, ल यो भयो। अनि यो चाहिँ अब खन्नै पर्ने जस्तो छ है। ल त अब तानौँ है त। सट्टलाई ए ठुलो छ के हो, ठुलो हो कि के हो? आमामा, माथि चुटाइदिनु पर्यो फर्स्ट। ओहो आमामामा। ल मैले चाहिँ तरुल चाहिँ दुई टुक्रा तिन टुक्रा मात्रै निकाल्न सकेँ होइन। दुई तिनवटा मात्रै निकाल्न सकेँ। यत्रो धेरै ठुलो खाल्डो खन्दाखेरि पनि मैले चाहिँ निकाल्न सकिनँ। कुनै साल चाहिँ पर्छ तरुल है, कुनै साल चाहिँ फल्दै फल्दैन। योपालि चाहिँ नफलेको रहेछ तरुल है। यो बोटमा चाहिँ, यताको बोटमा चाहिँ फलेको रहेछ। अस्ति नै त्यो बोट चाहिँ खनेर पनि सबै खाइसक्नुभयो, बेचिसक्नुभयो, बेच्नेसम्म फलेको रहेछ यता साइडको चाहिँ। अनि यो बोट चाहिँ मैले खनेको योपालि यत्रो धेरै खाल्डोमा पनि अब धेरै निस्केन है। यो दुई तिन टुक्रा यता साइड मात्रै हो है, यो घर तरुल इस्कुसको तरुल यो मात्रै, यो साइड मात्रै। यताको पछाडिको भनेको चाहिँ वन तरुल, वनबाट चाहिँ आमाले खनेर ल्याउनु भएको तरुल हो। अनि मैले चाहिँ यो अब उता घर लग्नुको लागि चाहिँ मैले यो डोका लाउने सामान पनि चाहिन्छ भनेर चाहिँ यो डोका मैले चाहिँ लिएर आएको, अनि यहाँ हालेर लगौँ भनेर, अरू सामान किन यता छरपष्ट पार्ने भनेर चाहिँ यही डोका लिएर आएँ। अनि यसैमा हालिसकेँ मैले है। यति फलेछ तरुल आज। ल यति नै भयो आज। मैले चाहिँ एकदम मेहनत चाहिँ कडा लगाएँ, एनर्जी चाहिँ एकदम है फुल एनर्जी लाग्यो, तर पनि लास्टमा चाहिँ निकाल्न सकिएन तरुल चाहिँ। अब वन तरुल खाने हो सङ्क्रान्तिमा, यति हो। हाम्रो गाउँको नजर चाहिँ यस्तो छ है। यो भयो डाँडा, माङपाङ डाँडा चिटिक्क परेको छ टक्कसँग डाँडामाथि। अनि यसको उता साइडतिर पनि बस्ती छ, दुई चार घर, पाँच सात घरै होला छ है। अनि यहाँ चाहिँ हामी खन्दैछौँ अहिले तरुल। तरुल खन्नको लागि यहाँ आएको छौँ। यो पनि हाम्रै हो बारी। अनि यहाँ पनि इस्कुस हुन्छ, वर्षायाममा चाहिँ खतरा फल्छ यहाँ इस्कुस। अब हिउँदोमा चाहिँ तरुल खानु पऱ्यो, फलेको छ भने अब हेरौँ, म बेल्चा लिन जान्छु फेरि। मैले चाहिँ बेल्चा परै छोडेर चाहिँ बाटैमा छोडेर राखेको छु, देमा कहाँ उड्नु भयो होला अर्कैतिर भनेर। म त हेर्नु मात्रै आएको, देमा छ कि छैन भनेर कन्फर्म गर्नु आएको। ड्याङ्का ड्याङ देमाले दिँदै हुनुहुन्छ यहाँनिर।